जय मसी।
अब छोड्यो कि
आज हामी कता जाँदैछौँ छोरी?
अक्सफोर्ड युनिभर्सिटी अरे।
अक्सफोर्ड घुम्न जाँदैछौँ। अलिक पछाडि बस न।
अक्सफोर्ड युनिभर्सिटी एप्लाई गर्नु।
अनि हाम्रो कविता अक्सफोर्ड युनिभर्सिटी पढ्न आँटेको छ। किसान यहाँको जुनियर प्राइमेरी कलेज। म चाहिँ अब पढेर सबै युनिभर्सिटीहरू सिद्ध्याइसकेको, म चाहिँ जबमा छु। र आजको दृश्य यस्तै छ, विन्डी डे छ आज एकदमै। र हामी यो बाटोबाट निस्किँदै गएपछि चाहिँ हामी यहाँ हाम्रो गाडी, अक्सफोर्डको गाडी आउँछ। एकजना हाम्रो खैरे दाई पनि जानुभयो।
अनि कति टाइममा आउँछ
1 बजे गाडी छुट्छ, ए 12:41मा भनेको छ, 12:45तिर आउँछ कि। र अब हाम्रो गाडीको यात्राबाट देखेको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ र अनि अक्सफोर्ड युनिभर्सिटीको पनि दृश्यहरू देखाउनेछौँ, हेर्दै जानुहोला। Thank you guys. हामी अब 3 मिनटपछि गाडी चढ्ने ठाउँ पुग्छौँ।
कस्तो राम्रो ठाउँ।
कान्छा जाडो भयो।
छुट्टी देखाएको छ है मेरो छोराले आज।
यो जङ्गलको बाटो जस्तै जस्तै छ, तर यो जङ्गल चाहिँ होइन। मान्छेहरू यताबाट पार्क जान्छन्। त्यति म खेल्नु गएको थिएँ नि पार्क, यतैबाट जान्छ। यो खोला छ। जयदा र म यताबाट कुद्दै आएको थिएँ नि। अनि यताबाट चाहिँ खोला छ यहाँ।
याद आयो, त्यो माछा फालेको हो,
यी यहाँ खोला छ।
माछा छ कि छैन?
कविताहरू भएको भए गाउँ गाईघाटमा भएको माछा मार्न आइहाल्छ।
सानो साइकल खेल्ने
ल जाउँ, त्यो चोरहरूले फालेको। ल अब हामी गाडी चढ्ने ठाउँमा आउनु आँट्यौँ है।
ठुलो कम्पनी हो।
ल अब हामी गाडी बस स्टपमा आइपुग्यौँ। हामी बस स्टपमा र यहाँनिर हाम्रो गाडी आउँछ। र यहाँ चाहिँ प्यासेन्जरहरू बस्ने बस स्टप बनाइदिएको छ। हाई छोरा, बस स्टप बनाइदिएको छ। र हाम्रो बुवाहरू पारिपट्टि बस्नुहुन्छ, हामी चाहिँ वारिपट्टि छौँ। छोरा जय मसी भन्दै, जय मसी। हामी अक्सफोर्ड घुम्ने हिँडेको भन। बिस्तारै बोल।
जयवासी हामी पास घुम्न गएको।
सोनु, टिना, सुस्किन दादा अनि अरू को को छ?
साइना,
साइना, कियान अनि आसना अनि अरू सम्झेको छु धेरै धेरै भन। बेसी
दिएको छु धेरै धेरै।
प्रार्थना गरिदिनु हाम्रो लागि भन।
हाम्रो लागि प्रार्थना गर्ने के
ठुलो मम्मीलाई,
हामीलाई
माइली मामु अनि अरू को कसलाई,
आदि मम्मी
बगाएको आमा।
ठ्याक्कै
ल हामी यहाँ चढिसक्यौँ। यता कविता नानी, मेरो प्यारी श्रीमती, यता मेरो छोरी। We just reach here, Written Park यसलाई भन्छ। पारस भाइ काम गर्ने चाहिँ त्यहाँ हो, गेटमा। त्यही कम्पनी हो, तर त्यो ठाउँ चाहिँ होइन, अर्कै ठाउँ हो। म यो ठाउँमा फर्स्टचोटि आउँदा चाहिँ मलाई साह्रै मन परेको।
हो। त्यसो त हाम्रो त सुकुम्बासी बस्तीमा बस्छ, आफ्नो गाडीमा।
राम्रो छ त दिन होइन?
त्यहाँ चाहिँ राम्रो।
ऊ त्यो देख्यौ, मिटर रिडर हो त्यो। गाडी कतिको स्पिडमा छ सबै थाहा पाउँछ।
ए
22को स्पिडमा छ यो।
चाहिँ अर्कै छ।
यहाँ 30 स्पिड मात्रै कुदाउनु पाउँछ।
ए
कति स्पिड?
30 स्पिड। म हिँड्ने बाटो यही हो, म गाडीमा यही बाटो आउँछु भाइ अफिस जाँदाखेरि।
ए त्यो त राम्रो रहेछ त।
धेरै कि थोरै?
सधैँ आउनुपर्छ, यही बाटो आउँछु म।
बाबा, धेरै कि थोरै?
हजुर। के थोरै
थोरै स्पिड
स्पिड थोरै।
थोरै बाटो मान्छेहरूको घर छ नि त, त्यही भएर थोरै स्पिडमा कुदाउनुपर्छ, धेरै स्पिडमा कुदाउनु पाउँदैन। कुकुर ल्याउने मान्छेहरू हुन्छ, कुकुरलाई हिर्कायो भने यहाँ त मान्छेलाई हिर्काए जति नै हो फाइन, खतरा हुन्छ। दिन राम्रै छ, ठिकै छ यतिको।
राम्रो भयो। अघि त बिहान पानी परेको थियो।
त्यो अघिको बाटो आउँदा चाहिँ म यतैबाट आउनुपर्छ कि उताबाट क्रस गरेर आउँछ। यो चाहिँ साइकल हिँड्ने बाटो छ कि पछि तिमी साइकल स्कुटर कुदाउँदा चाहिँ उही माथिबाट हिँड्नुपर्छ, तलबाट हिँड्नु पाउँदैन।
हजुर।
मान्छे हिँड्ने बाटो चाहिँ माथिबाट हो। यहाँ घोडा राखेको छ साथीहरू। यो घोडा हिजो आउँदा पनि यहीँ थियो, आज पनि यहीँ थियो, के हो बिचरा साथी हरायो क्या?
घुँडी हराएपछि त
ए पुलिस स्टेसन यही हो क्या?
यही हो।
अनि बाबाको चाहिँ
अब त बुढीज्यू
हजुर,
कस्तो लाग्यो त युकेको यात्राहरू?
एकदम राम्रो। मैले सोचेको भन्दा पनि धेरै राम्रो रहेछ। मैले सोचेको थिएँ यस्तोहरू छैन होला, अब हरियाली हुँदैन होला जस्तो लागेको थियो, तर एकदम सोचेको भन्दा धेरै राम्रो रहेछ। अरू के?
नेपालको जस्तो घरहरू पनि हुँदो रहेछ।
छैन छैन, त्यो चाहिँ बिल्कुल छैन होइन। यो चाहिँ अब छुट्टै सानो सानो चटक चटक परेको
अनि त्यहाँ अघि थियो त गाउँको खरले छाएको घर,
है, अन्त छुट्टै छुट्टै छ, राम्रो लाग्यो।
एक्स्ट्रा चाहिँ के लाग्यो?
एक्स्ट्रा चाहिँ घरहरू छुट्टै, नेपालमा चाहिँ सलाइको बट्टाको चाहिँ ट्वाक ट्वाक मिलाएर राखेको छ, तर यहाँको त्यस्तो सानो सानो कुटी टाइपको घर, तर भित्र चाहिँ धेरै राम्रो फेसिलिटी क्या, जहाँ पनि त्यो चाहिँ राम्रो लाग्यो।
सबै फेसिलिटी हुने होइन, हिटिङ कुलिङ,
सानो भए पनि एभ्रिथिङ एकदम राम्रो लाग्यो।
ग्यासको सिलिन्डर बोक्नु नपर्ने होइन त?
नपरे है, म त पुरा बोक्छु नि स्कुटीमा गएर सकेर भात पकाउँदा पकाउँदा होइन, तर यहाँ त छैन, सकिँदैन। पैसा चाहिँ तिर्न पर्यो, हाम्रो चाहिँ पैसा पनि तिर्न पर्यो, बोकेर पनि ल्याउनु पर्यो होइन, त्यस्तो चाहिँ छैन।
यसो राम्रै छ।
राम्रो भइरहेछ युकेको बसाइ। नानी ऊ भेडा, भेडाको चराउने ठाउँ रहेछ।
आज चाहिँ हामी अक्सफोर्ड जाँदैछौँ। हाम्रो नानीहरू भोक लाग्यो भन्छ, यिनीहरू घरमा त खाँदैन,
बाहिर निस्क्यो कि
बाहिर निस्केपछि खाने बानी।
भोक लाग्यो छोराछोरीले, तिर्खा लाग्यो भने त्यो एयरपोर्टमा त कति कति 5 पाउन्डको त पानी नै खायो कतारको उसमा क्या।
ल यस्तै छ, हामी यात्रा देखाउँदैछौँ, हेर्दै गर्नुहोला। रमाइलो यात्रा।
ए
मेरो बुढी यहाँ सुत्न खोजेकोले मैले यहाँ भिडियो बनाइदिएको।
होइन, यस्तो रमाइलो दिनमा कहाँ सुत्ने र नसुत्ने।
ल आज मेरो रेस्ट डे, रेस्ट डेलाई सदुपयोग गर्दैछु।
Rest day plus visit day.
खान्छ कस्तो मजा आइरहेछ?
Sitting on the chair
On the chair,
in the chair भनेर चेयर
sitting on the chair,
Enjoying भन्नुपर्छ।
बाबा
enjoying many views, like farming valleys, like a farming, like a farm,
Valleys हो, valleys बाबा, मलाई त भोक लाग्यो गाडीमा चढ्दा
trees.
के लाग्यो?
गाडीमा चढ्दा चढ्दा भोक लागिहाल्छ।
भोक लाग्नु पाउँदैन गाडीमा,
फार्म जस्तो के
अब यो पानी फेरि हेर त,
माछा फारम होला।
होइन यो पानी जमिएको समतल भएर जाने ठाउँ नभएको।
6 आयो उताबाट फेरि।
म जस्तै मरेर हान्यो नि हौ।
अब यहाँ चाहिँ मैले पहिला नि सुँगुर पनि देखेको थिएँ है, सुँगुर पनि देखिन्छ है भाइ, सुँगुरहरू।
बाटोमा
बाटोमा होइन, फार्म हाउसमा। यही जस्तो लाग्यो मलाई।
ठाउँको नाम पनि ओकोटोलो वे, अनि ओकाटोलो वे
ओकाटोल यही हो क्यारे सुँगुर फार्म हाउस। ऊ सानो सानो छ यता भित्रपट्टि थियो।
हुँदो रहेछ। हो, त्यो सुँगुर फार्म हो। अन्त सुँगुरकै मासु मात्रै देखिन्छ त्यो टेस्कोमा पनि।
Thank you छोरा देखाएकोमा। अब आधी बाटो मात्रै बाँकी छ है नानी हो।
अनि हामी कहाँ पुग्ने अरे भन्नु?
हामी अनि त्यस पछाडि अक्सफोर्ड पुग्छौँ।
मात्रै रहेछ कि टाउको सिटमा त रहेछ
हेलो म्याडम कविता, के गर्दैछौ?
हेलो, I'm
यस अलिक परतिर जाउँ अझै योभन्दा।
यस्तो हरियो त्यो यस्तो देख्यो भने नेपाली जस्तो लाग्छ त।
चोरी।
तोरी तोरी बारीमा
देख्यौ त युके कस्तो लाग्यो कान्छा? युके कस्तो लाग्यो त? देखाएको गाइस तिमीहरूले।
चक्लेट।
बिचरा उनीहरूको नाति नातिना सम्झेर दिन्छ। यता
धेरै छ अरे नाति नातिना नानी भन्नु त।
ल हामी अक्सफोर्ड युनिभर्सिटीको बजार एरियामा छौँ, अक्सफोर्ड साइडको। बस त्यस्तो त यहाँबाट गाडी लानु दिँदैन थियो, अझ के गर्छ हौ, त्यही हो जस्तो लागेको छ मलाई। हामी अक्सफोर्ड आइसक्यौँ।
Turn left onto the road, then in 120 yards, continue on Hyde Bridge Street.
छेउछाउ र यतापट्टि पनि छ यस्तो दृश्य। हाम्रो कान्छा छोरा मान्छेको अगाडि।
त्यो ठाउँमा चाहिँ म्युजियम अफ नेचुरल हिस्टोरीमा चाहिँ डाइनोसरको हड्डी आएको थियो। डाइनोसरको हड्डी सबै फ्री होला भिजिट गर्न।
उता चाहिँ Train station.
बाबा, सबै फ्री हो भिजिट गर्न।
त्यही त, त्यो गाडीमा चढेको निलु दिदीसँग हामीले फोटो खिचेको थियौँ नि, उहीँ हो अक्सफोर्ड। तिमीहरू अगाडि जाऊ त, म भिडियो गरिदिन्छु। हामी यो साइडबाट आएको, अब हामी यतातिर जान्छौँ। कवि, मैले खाजा खाएको चाहिँ त्यहाँ हो, तिमीलाई मैले फोन गरेको थिएँ होइन, त्यो डोसा पाक। यता हिँड न, यता यता कहाँ आइपुग्यो? साइकल पार्क भएको ठाउँमा आइपुग्यो नि त।
स्कुटर आयो,
खै
स्कुटर आयो।
ए हो रहेछ।
त कान्छालाई पानी जहाज चढ्ने, पानी जहाज। ल आऊ आऊ, छाता टेक्दै आएको निस्का, छाता टेक्दै आएको। ल अब फेरि हामी अक्सफोर्ड युनिभर्सिटीतिर जाँदैछौँ। कान्छा
In 90 yards, turn left on Worcester Street.
कुना कुना है, नभए फेरि म हिँड्दिनँ।
कति राम्रो है बाबा।
के भयो अब चाहिँ? हामी पार्कमा आइपुगिसक्यौँ। ल भाइ यता हेर, ओहो कति राम्रो आयो है दिदीभाइको। एउटा भजन गाउने हो।
हेर न हेर सृष्टिको सुन्दरता कृष्णको। हेलो।
बाबा हामी घुम्न आँटेको कि हामी कहाँ जान आँटे?
हजुर, हामी अक्सफोर्ड
भनेको कता?
युनिभर्सिटिज
सँगरी। अनि किन घुम्न भनेको त?
सङ्गति होइन हौ, घुम्न आएको। पहिले भिडियोमा देखेको, मैले देखेको भिडियो बनाएको थिएँ नि, त्यही भिडियोमा देखेको। हिँड हिँड भाइ। ल अब हामी फर्किँदैछौँ सबै घुमेर यात्रीहरू।